सम्पूर्ण पत्रकार मित्रहरू, बन्धुहरू, तपाईहरुलाई नमस्कार छ, अभिवादन छ।
नमस्कार।
म पुण्य गौतम। आज मैले सुप्रसिद्ध ज्योतिषी सोमप्रसाद नेपालजीलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। त्यसो त सोमप्रसाद नेपालज्यू सोसियल मिडियामा चिनाइरहनु पर्ने नाम होइन। उहाँले गरेका प्रेडिक्सनहरू, भविष्यवाणीहरू सटिक ढङ्गले मिलेका छन्। तपाईहरुलाई आश्चर्य लाग्ला, एउटा कम्युनिस्टको नेता कार्यकर्ता, द्वन्द्वात्मक भौतिकवादी मार्क्सवादी पुण्य गौतम यसरी ज्योतिषशास्त्र एस्ट्रोलोजीमा किन यसरी हाप र झाप गरिरहेको छ भन्ने यहाँहरूलाई जिज्ञासा लाग्ला। साथीहरू, त्यसको निम्ति म अलिकति फ्ल्यासब्याकमा लान चाहन्छु। सुप्रसिद्ध कम्युनिस्ट नेता नारायण मान बिजुक्छेले ज्योतिष परिषदको सम्मेलनमा स्पष्ट रूपमा भन्नुभएको छ, नासाले समेत साइन्सको रूपमा प्रमाणित गरिसकेको, फलित गणितको रूपमा अनि यसलाई विज्ञानको रूपमा प्रमाणित गरिसकेको ज्योतिषशास्त्र यदि अहिले कार्ल मार्क्स बाँचिरहेका हुन्थे भने पनि उनले विश्वास गर्थे भनेर त्यसरी उहाँले इन्टरप्रिटेसन गर्नुभएको थियो। त्यसो त कुन कुन पानी मुन्ना मुन्ना बुद्धि, त्यसलाई कसरी बुझ्ने यहाँहरूको शैली तरिका हुन सक्छ। र म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, आध्यात्मप्रति कोल्टिएको ढल्किएको होइन, तर विज्ञानलाई म मान्छु र सम्मान गर्छु। र अर्को कुरा के छ भने मान्छे जन्मदा उस जन्मिँदाको समयमा ग्रहहरूको अवस्थितिको आधारमा अल ओभर the life, जीवनभर त्यसको प्रभाव पर्छ र भूत भविष्य वर्तमानमा त्यसको असर हुन्छ ग्रहहरूको, नौवै ग्रहको भन्ने कुरो लगभग साइन्सले प्रमाणित गरेको कुरा हुनाले ज्योतिषशास्त्र अर्थात् एस्ट्रोलोजी भनेको साइन्स नै हो भन्ने प्रमाणित भइसकेको सन्दर्भमा मैले सोमप्रसाद नेपालज्यूको विषयमा अलिकति केही कुरा भनौँ। जस्तो जतिखेर उहाँ भर्खर भर्खर सोसियल मिडियामा आउँदै हुनुहुन्थ्यो, डाँफे टेलिभिजनले उहाँको एउटा इन्टरभ्यू गर्यो, युट्युबमा खोज्न सक्नुहुन्छ तपाईँले। उहाँले त्यतिखेर भन्नुभएको छ, संसारको सबभन्दा धनी बिल गेट्स अब दोस्रो स्थानमा झर्दैछन् भनेर उहाँले भविष्यवाणी गर्दा धेरै मान्छे हाँसे। 2 महिनापछि फोर्ब्सको सूची आयो, उहाँ दोस्रो नम्बरमै पर्नुभयो। त्यसपछि उहाँले भन्नुभएको थियो, नरेन्द्र मोदी हामीलाई पटक्कै मन पर्दैन, तर प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी नै हुन्छन् भनेर उहाँले भारतको इलेक्सनभन्दा झन्डै 7 महिना अगाडि भविष्यवाणी गर्नुभएको थियो। त्यसै गरी उहाँले के भन्नुभएको थियो भने रवि लामिछानेजीको विषयमा पोहोर 76 साल वैशाख महिनामा यहाँले अरू धेरै टेलिभिजनहरू युट्युबमा खोज्न सक्नुहुन्छ, त्यहाँ उहाँले भन्नुभएको छ रवि लामिछानेजीमाथि ठुलो एउटा कन्सपिरेसी हुनसक्छ, उहाँको जेल आदि इत्यादि पर्ने लफडा हुने सम्भावना छ भन्नुभएको छ। त्यति मात्रै हो र खुद मेरो विषयमा उहाँले मलाई भन्नुभएको कुरो हुबहु मिलेको छ, सोसियल मिडियामा गएर हेर्नुहोस्। उहाँले म एकदम शान्त तरिकाले अगाडि बढिरहेको थिएँ, पुण्यजी तपाईँका यो ग्रह दशाले के देखाउँछ भने तपाईँमाथि भिजलान्ते गुन्डाहरूको एट्याक हुनसक्छ, खबरदार तपाईँ एकदम सावधान हुनुहोस् भन्नुभएको थियो, त्यो पनि मिल्यो। र उहाँले सेलिब्रेटीहरू सबैको प्राय कुण्डली हेर्नुभएको छ र उहाँले मलाई के भन्नुभयो भने पुण्य गौतमजी, मैले सरिता गिरीको जन्म समय र जन्म मिति पत्ता लगाएको छु यसपटक, त्यो आधारमा तपाईँले र मैले पत्ता लगाएको जन्ममिति समय मिल्छ कि मिल्दैन भनेर ट्याली गरेर हेर्दा ट्वाक्कै मिल्यो। अर्थात् 2018 साल 7 महिना 13 गते राति 12 बजे जन्मिएको भन्ने उनको पारिवारिक सूत्रबाट यो पुष्टि हुन आयो। बाँकी कुरा सोमप्रसाद नेपालजीले गर्नुहुन्छ र यहाँहरूले केही जिज्ञासा राखिदिनु होला।
ओम श्री हरि परमात्मने नमः। अब अहिले सबैतिर अति भाइरल भएको विषय, देश विदेश सबै ठाउँमा भाइरल भएको विषय सरिता गिरि, जसको हामी ज्योतिषीहरूले फलादेश गर्नुपर्दा हामीलाई मिति चाहिन्छ, समय चाहिन्छ, कति बजे भन्ने चाहिन्छ। यो उहाँको जन्म समय भनेको 1961 अक्टोबर 29 तारिक रातको 12 बजे, अर्थात् 2018 साल कार्तिक 13 गते रातिको 12 बजे। उहाँको राशिको नाम भनेको कोमल, कोमल लक्ष्मी गिरी भन्न पनि सकियो, कोमल कुमारी भन्न पनि सकियो। उहाँको नाम कोमल हो। कोमल भनेको मिथुन राशि हो। उहाँको यो समयको राशिफल भयो। त्यसपछि भनेको उहाँको अर्को पाटो के छ भने हामीले जहिले पनि व्यक्ति बिहानदेखि उज्यालो भएदेखि राति भोलिपल्टको समयसम्ममा व्यक्ति जन्मन्छ। जन्मिँदाखेरि 1.5 घन्टा, 1.75 घन्टा, 2 घन्टा, 2.25 घन्टासम्म एउटा लग्न चेन्ज भइरहन्छ। जस्तै 12 लग्न हुन्छन्, 12 राशि हुन्छन्। त्यसपछि भनेको 12 लग्न 12 राशिमा सम्बन्धित व्यक्तिले कुन राशि पायो, कुन लग्न पायो भन्ने कुरा त्यो समयले निर्धारण गर्छ। जस्तै उहाँले मिथुन राशि पाउनुभयो, कर्कट लग्न पाउनुभयो। हेर्नुहोस् है, लग्न भन्ने कुरा समय हो, राशि भन्ने कुरा 2.25 दिनसम्म एउटा राशि बसिरहन्छ। त्यस कारणले गर्दा कर्कट भनेको अलि निडर हो, चाहे राम्रो कुरालाई होस् या नराम्रो कुरालाई हटी हो, अलि
यो कर्कट अलि टेढो हुने हो,
मिथुन चाहिँ
जिद्दी स्वभाव हो। मिथुन भनेको चाहिँ अलिकति परिस्थिति अनुसारको चल्ने हो, ऊ बाटो हो। किनभने एउटा व्यक्तिसँग एउटा कुरा गर्छ भने त्यही कुरा हुबहु अर्कोसँग गर्दैन, बोलीको बाटो हो त्यो। मिथुन कन्या भनेको चाहिँ कर्कट राशि अलि हटी हो।
वाक्चातुर्यता।
अब त्यसपछि गएर उहाँको कर्कट लग्न भयो, लग्नको मालिक चन्द्रमा 12मा गएर बस्यो। 12 भनेको के हो? विदेश हो। सातौँ भाव विदेश हो, बाह्रौँ भाव विदेश हो। अनि उहाँ सम्बन्धित जहाँ जन्मिनु भयो त्यो ठाउँ नभएर अर्को विदेशमा आएर उहाँको कर्म भयो, विवाह भयो, कर्म भयो। त्यस कारणले गर्दा त्यो के आधारले मैले बोलेँ भन्दा उहाँको कर्कट लग्न, लग्नको मालिक चन्द्रमा बाहिर बसेको हुनाले उहाँ नेपालमा जन्मिएको भए भारत जान सक्नुहुन्थ्यो, अमेरिका जान सक्नुहुन्थ्यो, अरू देश जान सक्नुहुन्थ्यो भनेदेखि उहाँ भारतमा जन्मिएको हुनाले नेपालमा आउनुभयो। त्यस कारणले गर्दा यो कर्कट लग्न र चन्द्रमा बाह्रौँमा भएको कुराको पुष्टि यसबाट हुन्छ। यो कसैले होइन भन गल्ती हो होइन भन्ने ठाउँ कसैलाई कुनै ज्योतिषीलाई रहँदै रहँदैन। किनभनेदेखि उहाँ भारतमा प्रतिष्ठित हुनुहुन्छ, त्यहाँका ज्योतिषीहरूले पनि यो कुराको विश्लेषण गर्लान्। जुन कुराहरू भनेको तपाईँहरूले यसलाई लगाइदिनुहुन्छ, यो समयलाई यो कुण्डलीलाई राखिदिनुहुन्छ, भारतीय ज्योतिषीले पनि हेर्लान्, नेपालका ज्योतिषीले पनि हेर्लान्। त्यस अवस्थामा मैले गरेको जुन फलादेश हो त्यो फलादेश गलत हुनु हुँदैन, सिद्धान्त गलत हुँदैन पनि, सिद्धान्त छोड्नु हुँदैन। बाटो छोडेको छ भने मान्छे चिप्लिँदैन, लड्दैन, हराउँदैन। त्यस कारणले गर्दा यो बाटो मैले जुन पक्रिने जुन मेरो आफ्नो व्यवहार छ, जुन विचार छ, त्यो त्यसबाट म आजसम्म चिप्लिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसपछि गएर अब उहाँको शिरमा राहु भइदियो, के हुन्छ भने यी 12वटा कोठा उहाँको भनेको के हुन्छ भन्दा उहाँको बाणी, उहाँको शिक्षा, उहाँको धन, वैवाहिक जीवन, कर्म, राजनीति, सबै कुरा भनेको यी 12वटा कोठाले निर्धारण गर्छ। त्यसमध्येमा के हो त भन्दा लग्न भनेको शिरमा राहु बस्यो। राहु के हो? विद्रोह हो। अनेक किसिमका नचाहिने कुराहरू गर्ने हो, हट कुराहरू गर्ने हो, नचाहिने कुरामा आफ्नो कुरालाई चाहिँ ठिक हो भन्ने कुरामा एक दुई एकरो लागिरहने हो। राहु भनेको विद्रोह, यो मान्नु होला। उहाँको शिरमा राहु छ, राहु भएको हुनाले उहाँ अलि विद्रोही स्वभावको भइदिनु भयो। यत्रो राज्य लाग्दा, दुनियाँ लाग्दा पनि उहाँले आफ्नो कुरालाई ठिक हो भनेर लागिरहनु भएको छ। यो विद्रोही स्वभाव कहाँबाट आयो? उहाँको शिरमा राहु बसेको छ,
गुरु, यो विद्रोही स्वभाव भने उहाँको त्यो कुण्डलीमै यही देखियो।
कुण्डलीमा आएको हो यो। उहाँ जन्मिएको बेलामा
उहाँको व्यवहार र कुण्डलीले व्यवहार निर्धारण हुन्छ उसको।
हो। के हुन्छ भने मान्छेले जुन समयमा जन्मियो, ग्रह जस्तो पायो, त्यो ग्रहले कस्तो कस्तो उच्च लाने, निचो झार्ने, जिद्दी बनाउने, असल स्वभाव बनाउने, त्यो समयले व्यक्तिलाई त्यसै गरी हिँडाइदिन्छ।
हजुर,
त्यसैले त जुन समय हो, समय बलवान हो, समयलाई कसैले जित्न सक्दैन भनेको हो। त्यसपछि अब दोस्रो पाटोमा उहाँको अब बाणीको पाटो भनेको के भने सूर्य भयो, द्वितीय भावको मालिक सूर्य भनेको कार्तिकमा जन्मिनु भयो।
बाँकी कुरा भनौँ
कार्तिकमा जन्मिने मान्छेको जहिले पनि भनेको सूर्य निचो हुन्छन्। सूर्य के हो? राजनीति हो। सूर्यले भनेको प्रधानमन्त्री, राष्ट्रपति, नेता जे जति बनाउँछ सबै सूर्यको काम हो। यो 9वटा ग्रह मध्येमा सूर्यको काम भनेको राजनीति हो विशेष गरेर। त्यस कारण त सूर्य निचो भएपछि के भयो? राजनीतिमा त आयो नि व्यक्ति, तर के भने अस्तमा जाने भयो। कार्तिकमा जन्मिएको हुनाले, वैशाखमा जन्मिएको भए हाई हाई हुन्थ्यो, यस्ता कुरामा त्यो बुद्धि पनि आउँदैन थियो, त्यो अपमानित पनि हुनु पर्दैन थियो र यसले के भने अझै उचाइ लिन्थ्यो व्यक्ति। एउटा जन्मिएको कारणमा जुन ग्रह
चैतमा जन्मेकै कारण उहाँ अहिले
कार्तिकमा जन्मेको कारण
पाउनुभयो त्यही कारणले गर्दा। त्यसपछि भनेको दोस्रो पाटो भनेको तृतीय भावमा शुक्र र बुध छ। शुक्र बुध भनेको जुन बुध भनेको के भने बुद्धि हो क्या, जे कुरा बोलिन्छ नि मान्छेले गल्ती भए पनि त्यसलाई अनेकौँ तरिकाले घुमाइ फिराइ आफ्नै कुरा ठिक हो भन्ने एकोहोरोपन जुन मान्छे लागिरहन्छ त्यो बाणीको प्रभाव हो। त्यस कारणले गर्दा बाणी त उहाँले पाएको तर गलत प्रयोग गरिदिनु भयो उहाँले। अनि त्यसपछि चतुर्थ भाव भनेको सुख भावमा सूर्य र मङ्गल भए, दुइटै पाप ग्रह हुन्। पाप ग्रह भएको हुनाले अब यस्तोमा के हुन्छ भने सूर्य निचो भए सुखको कुरा पनि अब बिग्रिन थाल्यो। जस्तो यहाँ बसेर अनेक किसिमको वैभव पाइएको थियो, सम्मान पाइएको थियो, त्यो कुरा अब मान्छेले खोज्दै गयो राज्यले भने, पार्टीले खोज्दै गयो भने त अनि सुख त बिग्रियो नि त, तनाव पाइने भयो।
अब तनाव पाइने भयो। त्यो
त्यस कारणले गर्दा चतुर्थ भावका यी दुईटा सूर्य र मङ्गलका पाप ग्रहको कारणले गर्दा उहाँको सुखको पाटो, वैभवको पाटो पनि बिग्रिँदै गएको परिस्थिति हो। त्यसपछि अर्को विद्याको मालिक मङ्गल, मङ्गल भनेको के छ भन्दाखेरि यो केन्द्रमा बसेको हुनाले उच्च विद्या, के भन्छ बिए पासभन्दा तल नहुने, माथि हुने,
भन्नाले कतिसम्म पढ्ने देखिन्छ?
उहाँले त कहाँबाट त्यो कुन देशबाट स्कलरसिपमै गरेको छु भन्नुभएको छ कि उहाँले।
कति पुग्ने सर उहाँको एजुकेसन चाहिँ
उच्च उच्च हामीले
उनको अब ब्याचलर गरेको छ, यो कुरा मिल्यो,
उहाँलाई थाहा छ नि? ए
यो के भने हामीले भनेको
जहाँबाट गरेको होस्
हजुर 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 हजुर
बिए पासभन्दा माथि भनिदिनुपर्छ क्या। माथि भनिसकेपछि अब यहाँ त्यो हो।
भन्नाले भोलि पनि पढ्न सक्छिन् नि त उनले।
अब जस्तो पिएचडी गर्ने हो कि होइन भन्दा पिएचडीको लेभलसम्म होइन, तर के भने उच्च शिक्षा भन्ने बित्तिकै उच्च त बिए भन्दा माथिलाई उच्च भनिन्छ।
पुण्य गौतमको जस्तो होइन अलिकति
त्यो।
हजुर
पढाइको
त्यसपछि गएर अब उहाँको छैटौँ भावमा शनि छन्। शनि भइसकेपछि के छ भने अनेक किसिमका व्यक्तिहरूले विवादका कुराहरू त्यो ल्याङल्याङ चाहिँ चलिरहन्छ। जस्तो उहाँले आफ्नो कुरा नस्वीकार्ने, माफी नमाग्ने, अनि त्यसपछि अरूको गरेको जुन आक्रमण हुन्छ आक्रमणको तारो भइरहनु पर्ने त्यो परिस्थिति भनेको छैटौँ
हजुर
उहाँ नेपालबाट
शनि छन्।
होइन। त्यो यस मित्र, तपाईँलाई म एउटा
विदेश जाने के छ यो?
आउँदैछ, आउँदैछ,
हार्दिक रिक्वेस्ट गर्छु, यो पण्डितहरूले पण्डित्याइ गर्दाखेरि धारा प्रवाहपनमा अवरोध भयो भने धेरै कुरा मिस हुन्छ। त्यसकारण उहाँलाई पहिला 12वटा कोठाको व्याख्या गर्न
ठिकै छ। 12वटा कुरा म सक्छु, हजुरले प्रश्न गर्नु होला है।
हस् हस् हस्।
अनि सप्तम भाव भनेको यो पति भाव भनेको बृहस्पति छन्। बृहस्पति के छन्? निचो छन्।
वैवाहिक जीवनको पाटो पनि उहाँको लागि सुखद पाटो होइन है। वैवाहिक जीवनको पाटो, जीवनसाथी आफ्नो श्रीमानको पाटो पनि सुखद होइन। किन होइन? बृहस्पति भनेको मान दिने, धर्म दिने, यस दिने सबै कुरा भएको बृहस्पति, बृहस्पति नै कमजोरी भइदियो, निचो भइदियो भने अनि मान यस पनि बिग्रेर जान्छ। त्यस कारणले गर्दा उहाँको सप्तम भावको बृहस्पति निचो त्यो बेला जन्म लिँदा आज पनि बृहस्पति निचै छ। अनि त्यो अप्ठ्यारो कुरा कहिले आयो भने अहिले आएर भइदियो। त्यस कारणले गर्दा उहाँ निचो ग्रहको समयमा जन्मिएको त्यो फल आज भोग्दै हुनुहुन्छ, त्यो पाटो हो। त्यसपछि गएर पति सुख भनेको यो ग्रहले दिँदैन, यो राम्रो होइन, रहने परिस्थिति रहँदैन।
भनेपछि पति सुख अहिले छ कि छैन? उहाँको पति हुनुहुन्छ कि हुनुहुन्न? हो, अहिले उहाँको पति हुनुहुन्न।
त्यसपछि भनेको भाग्यको मालिक बृहस्पति भनियो, बृहस्पति निचो भइदियो। अब भाग्य त एकचोटि त दिएकै हो, यत्रो मान सम्मान, मन्त्री समान हुनु, सांसद हुनु, दुनियाँ कुरा हुनु भनेको मान त दिएको हो। तर के भने बृहस्पति निचो भएको हुनाले त्यो समयमा जन्मिँदा निचो भएको हुनाले आज पनि निचो परेको हुनाले त्यसले ओह्रालो झारो।
यिनको देशद्रोही भए पनि राजयोग कहाँबाट निक्लियो?
त्यस राजयोग भनेको यो दशम भावको मङ्गल, मङ्गल भनेको सूर्यसँग बसेर है, दशम भावको मालिक, दशम भनेको राज्य राजनीति, त्यसको मालिक भनेको मङ्गल, मङ्गल भनेको केन्द्रमा छन्, सूर्यका साथमा छन्, सूर्यका साथमा मङ्गल भएको हुनाले राजनीति पाउनुभयो। तर के भने सूर्य निचो भएको हुनाले वैशाखमा जन्मिएको हो भने यी कुरै आउँदैन थिए, जेठमा जन्मिएको भए यी कुरा आउँदैन थियो। तर कार्तिकमा जन्मिएको हुनाले राजनीति अवसानको परिस्थिति कार्तिकमा जन्मिएको कारणले गर्दा उहाँलाई भएको हो, यो कुरा भयो।
धनधान्य के छ?
त्यसपछि अनि अर्को भनेको चन्द्रमा बाह्रौँमा भएको हुनाले यस्ता व्यक्तिको अहिले चन्द्रमाको समय चल्दैछ। चन्द्रमा भनेको फेरि बाहिरको लागि, जस्तो उहाँ यहाँ हुनुभयो नि, अब उहाँको यो अहिले भनेको शुक्र भनेको निचो ग्रहको दशा चल्दैछ, निचो भनेको नराम्रो ग्रह दशा चल्दैछ। अनि अढैया शनि भनेको साढे साती शनि भनिन्छ त्यसलाई, अढैया शनि र साढे साती, त्यो एउटा अढैया अढैया तीन अढैया हुँदा साढे साती हुन्छ, त्यो शनिको एउटा प्रभाव हो। जब साढे साती अढैया लाग्छ भने तपाईँहरूले पञ्चाङ्गमा देख्नुहुन्छ बाहिर आफ्नो राशिफलमा तपाईँलाई अब झमेला हुनेछ, मुद्दा मामिला हुनेछ, अनेक किसिमका अप्ठ्यारा परिस्थिति हुनेछन्, सम्पत्ति नाश हुनेछ, अपमान हुनेछ भनेर जुन हाम्रो गुरुहरूले पञ्चाङ्ग बनाउने व्यक्तिले जे कुरा भनेको छ, ज्योतिषशास्त्र त कहिले पनि नमिलेको पाटो छैन। त्यस कारणले गर्दा उहाँलाई अस्ति फागुन 6 गतेदेखि अढैया शनि पनि चलेको थियो मिथुन राशिको लागि, एउटा त्यसले प्रभाव पारिराखेको छ। अर्को अहिलेको परिस्थिति भनेको शुक्र र सिद्धाको समय, शुक्र भनेको वैभव दिनुपर्ने ग्रह तर निचो भइदियो। हेर्नुहोस् है, यो शुक्र र सिद्धा भनेको वैभव दिने, सुख दिने, सम्मान दिने ग्रह उच्च भइदिएको भए यी परिस्थिति आउँदैन थियो। उहाँले जन्म लिएको बेलामा निच ग्रहको बेलामा जन्म लिनुभयो, त्यो फल आज उहाँले भोग्दै हुनुहुन्छ। यो ग्रहले उहाँ जन्मिँदा जस्तो परिस्थितिमा जन्मिनुभयो त्यसको फल आज उहाँले भोगिराखेको हो। यो समयले उहाँले लिएर आएकै हो, यही भोग्नु परेको हो। होइन यसबाट म पछाडि हट्छु भने त्यो बुद्धि विवेकै आउँदैन, किन त्यो समयले त त्यो गराउनु छ नि त। त्यस कारणले गर्दाखेरि उहाँलाई अवसानको समय जसरी भए पनि गल्तीलाई माफी माग्छु वा स्वीकार्छु भन्नेपट्टि नलागेर मेरै कुरा ठिक हो भनेर व्यक्ति अवसानतर्फ, अधपतनतर्फ गइरहेको हुन्छ।
अवसान भने समाप्ति,
त्यो छ। अर्को कुरा के छ भने यहाँ शुक्रमा मैले सूर्यको समय लेखिरहेको छु। हेर्नुहोस् है, सूर्य भनेको के हो? फेरि मैले राजनीति भने, राज्य भने। अब सूर्य कहिले भने 2076 साल असार 13 गते, पोहोरको असार 13 गतेदेखि उहाँलाई राजनीतिको अवसानको दशा सुरु भयो।
राजनीतिक समाप्तिको कहिलेदेखि सुरु भयो?
यो अब त्यसपछि भनेको अब अहिले कहिले भन्दा यही असारसम्ममा उहाँको राजनीति अवसान। म यहाँ किन भनेदेखि यो समय लेखिएको हुनाले
भनेपछि यसमा अलिकति पोइन्ट टु बी नोटेड, असारभित्र उहाँको राजनीति समाप्त हुन्छ उनको, सरिता गिरीको।
सूर्य शुक्रमा सूर्य भएको हुनाले, सूर्य निच भएको हुनाले यो परिस्थिति भयो। अनि अर्को के छ, चन्द्रमा भने, चन्द्रमा के छ भने उहाँलाई भनेको राम्रो भयो, कर्मले राम्रो गरिदिएको भए राज्यको तर्फबाट विदेश भ्रमणको समय पर्थ्यो, राम्रो हिसाबमा परिदिएको थियो भने, तर उहाँले गल्ती गरेको हुनाले, उहाँको ग्रह नै त्यस्तै परेको हुनाले आज के हुन्छ भने अब यो ठाउँबाट, यो राज्यबाट, यो ठाउँबाट उहाँलाई बाहिरतर्फ लाने समय चल्दैछ।
भनेपछि भाग्ने सम्भावना पनि छ देश छोडेर।
राजनीति अवसान, त्यसपछि अर्कोतर्फ जाने, अन्त आफ्नो देशभन्दा अर्कैतर्फ जाने त्यो परिस्थिति केले, चन्द्रमाले। राजनीति अवसान सूर्यको कारणले गर्दा यही असार जुन समय 13 गते मैले लेखिरहेको छु, पोहोर सालको 13 गतेबाट सुरु भएको हो। एक वर्षको समयमा उहाँलाई राजनीति अवसानको बाटो यो ग्रहले, यो समयले उहाँलाई ल्याउँदै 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 आयो। त्यस कारणले गर्दा यहाँ जे जति कुराहरू मैले टिपेको छु, यो कुराहरू भनेको भारतीय मिडियाहरूमा त्यहाँका ज्योतिषीहरू पनि अनेकौँ किसिमले ए नेपालको ज्योतिषले यस्तो भनेछ, हामी पनि हेरौँ खोजौँ त्यो हो कि होइन भन्दा व्यक्तिको यो ग्रहको अवस्था, यो कुण्डली, त्यहाँबाट उसको कर्म, उसका समयले के के गराउँदैछ भन्ने कुरा जब सबै कुरा मिल्छ कसैले पनि गलत भन्न सक्दैन। हो, उसले अर्को कुरा निकालेर केही कुराहरू भन्न सक्ला, तर बेग्लै कुरा हो भने यहाँ जे कुरा लेखिएको छ, जे कुरा भनिएको छ, ती कुरामा चाहिँ कुनै किसिमको फरक केही पनि पर्दैन।
धन धान्य चाहिँ के रहेछ यो
यो त भयो जुन बितिसकेका कुराहरू। अब आगामी दिनहरूमा चाहिँ उहाँको यो दैनिक अथवा भनौँ न यो जीवन चाहिँ कसरी चल्छ, के छ?
अब अहिले एउटा के हुन्छ, अहिले हामी वर्तमानको कुराहरू अब गरौँ है। आजदेखि माथिको पनि भविष्य हुन्छ। आज भनेको वर्तमान हो, भोलि पर्सि हुने कुरा पनि भविष्य नै हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब के छ भने यो असारभरिमा राजनीति अवसान अब सकिँदैछ। आज असारको 3 गते,
अवसान भनेको समाप्त,
हजुर।
आज 3 गते छ नि त, भोलि 4 गते पनि त भविष्य हो।
सिद्धिने
त्यस कारणले गर्दा यो सकिँदैछ अनि उहाँलाई बाहिर जाने समय चल्दैछ दुईटा भविष्यको लागि।
भनेको देश छोडेर भाग्न सक्ने,
त्यसपछि भनेको उहाँको राजनीति अवसान भनेको 0 पोइन्टमा पुग्दैछ उहाँको राजनीति।
नेपाल सरकारबाट वा नेपालबाट उहाँलाई कुनै कारबाही, कुनै मुद्दा केही चल्छ?
हो, यो भनेको उहाँको सम्मानमा जिरोमा झर्ने हो।
जेल आदि इत्यादि के छ?
उहाँको सम्मान जे जति उहाँले सम्मान पाउनुभएको छ, जे जति कुराहरू उहाँले राज्यको तर्फबाट उपलब्ध पाउनुभएको छ, आर्थिक हिसाबमा होस्, सम्मानको हिसाबमा होस्, त्यो उहाँको भनेको अब अवसान भयो, अब सकियो।
कारबाही त्यही मात्रै।
कारबाही यिनै किसिमका कारबाहीहरू हुनु, अनेकौँ किसिमका कारबाहीहरू, किनभने सांसद पद खोसिनुहोस्, चाहे उहाँलाई पाइराखेको सुविधाहरू खोसिनुहोस्, उहाँलाई भनेको पार्टीबाट निकाल्नुहोस्, देशबाट निकाल्ने, जे जति कुरा हुन् त्योभन्दा नराम्रो कति हुनु
अनि गुरु यो एउटा कुरा बुझ्न चाहेको, उहाँ बसेको ठाउँलाई अनिष्ट हुने त त्यस्तो छैन,
यसो हुन्छ। अब जब उहाँको समयले भनेको सबैतर्फबाट उहाँलाई अनिष्टै अनिष्ट छ भनेपछि, नराम्रो नराम्रो छ, अवसानको समय ओह्रालो लाग्ने समय छ भनेपछि त त्यो यो ठाउँ यो ठाउँ भनिरहनु परेन, समष्टि सबै ठाउँ
गएको ठाउँमा अनिष्ट हुने भयो।
हामीले यो पनि बुझेका छौँ, जब उहाँ चाहिँ यहाँबाट नेपालबाट भारततर्फ अब लगभग जाने योग पनि रहेको रहेछ होइन।
हो।
अब भारततिर जानुहुन्छ उहाँ पनि, उहाँले चाहिँ जुन पोलिटिक्स फेरि सुरु गर्न सक्ने सम्भावना पनि देखेको छौँ। के छ फेरि दोहोऱ्याएर पोलिटिक्समा आउने सम्भावना चाहिँ छ कि छैन उहाँको,
अनि यो देशको लागि भनेको हो यो जम्मै उहाँले।
केवल यो देशको लागि?
यो समाप्ति भनेको नेपालको लागि कुण्डली आधारित गरेर बनाइयो, अन्ततिरको कुरोलाई यसले प्रिभेल गर्दैन।
यो के छ भने अहिले जुन समय छ नि, एकचोटि उहाँ जिरोमा पुग्ने हो। जिरोमा पुगिसकेपछि तपाईँ हजुर
गुरु अनि एउटा सानो प्रश्न जोड्न चाहे, जस्तै सरिता गिरि हिजो अस्ति नै भारत जाने तयारीमा नाकाबाट फर्काइयो भनियो, यही बिचमा भारतमा अनिष्ट भयो कि सेनाहरू चाइना र भारतको युद्ध भयो, यो कतै कतै त्योसँग त मिल्दैन ग्रह दशासँग?
हजुर भयो। अब के हुन्छ भने सम्बन्धित व्यक्ति कहिलेकाहीँ भनेको हाम्रो घरभित्र कोही मान्छे आयो, नयाँ मान्छे आयो भनेर त्यहाँ आइसकेपछि अनिष्ट भयो भने पनि ए योसम्म केही भएको थिएन, यो मान्छे आएपछि पो भयो त भन्ने हुन्छ। उहाँको अनिष्ट दिन दशा समय उहाँको ग्रह चाहिँ अलिकति अनिष्टै ग्रह हो। त्यस कारणले गर्दा उहाँ जहाँ जानुहुन्छ, जोसँग जसले उहाँको साथ लिन्छ त्यो व्यक्तिले पनि साथ चाहिँ पाउँदैन अहिले, किनभने उहाँको ग्रह नि निचो छन्, कमजोरी छन्, अलिकति अब्जसिया ग्रह छन्। त्यस कारणले गर्दा उहाँको समय राम्रो होइन, उतै गए पनि यतै भए पनि।
अनि
पत्रकार मित्रहरूको मनकै कुरो सायद मैले ओकल्न खोजेँ होला।
हजुर।
जस्तो सरिता गिरि यस्तो देशद्रोही, घातक, दुईवटा देशको नागरिकता राख्ने अनि गद्दार, एक हिसाबले भन्दाखेरि नेपालको दाना पानी खाएर नेपाल विरुद्धै लाग्ने र यो प्रकारको अत्यन्तै देशद्रोही घातक हुनुको कारण, उनको बाणी यति रकमी हुनुको कारण के के प्रभाव देखिन्छ यो ग्रहहरूको?
होइन, यहाँ दुईटा कुरा छन्, किनभने जस्तो बाणीको मालिक सूर्य निचो भयो, कार्तिकमा जन्मिनु, यसको उत्तर सकिगयो। त्यसपछि भनेको शिर भनेको लग्न, आफ्नो विचारमा दिमागमा भनेको राहु, राहु विद्रोही ग्रह हो, उसले जहिले पनि विद्रोहका कुरा गर्दछ। त्यस कारणले गर्दा यो परिस्थिति भयो। जस्तै के छ भनेदेखि योभन्दा पहिले मान्छेले आफ्नो जन्मिएको ठाउँ अथवा आफ्नो कर्मको ठाउँलाई जहिले पनि माया गर्नुपर्छ। किनभनेदेखि अब मनिषा कोइरालालाई उहाँ हिजो अस्ति भनेको मिडियाले, आज अब मिडियालाई चाहिँ भारतीय मिडियालाई हामी पनि भन्न सक्छौँ नि, नेपालको खातिए के अरे भारतको गातिए भने जस्तो। किनभनेदेखि हिजो उनले भनेको त्यस ठाउँमा कर्म गरेर आफ्नो देशको बारेमा माया गर्दा त केही भएको थिएन, तर आज नेपालको नागरिकता लिएर नेपालको विरुद्धमा बोल्दा अनि त्यसपछि त्यो परिस्थिति भएको हुनाले कहिले कसैलाई पनि भन्नु हुँदैन, किनभने विचार गरेर भन्नुपर्छ। उहाँलाई भनिदिनु पर्ने उपयुक्तता थिएन। आज तुरुन्तै त्यो 24 घन्टा हुँदा नहुँदै त्यो कुरा ठिक्क फर्क्यो। भारतीय मिडियाले अब के भन्लान्, त्यहाँका ज्योतिषीहरूले के भन्लान्, त्यस कारणले गर्दा हामीले कहिले पनि आफ्नो तर्फमा हाम्रो यो जुन समय हो, ज्योतिषको समय हो, यो समयमा हामीले तलमाथि भएर बोल्नु हुँदैन।
अनि मैले यहाँ एउटा मिति देख्दैछु, सिद्धा भनेर लेख्नु भएको छ, 2073 साल 12/17 देखि 2080 साल 12/16 सम्म लेख्नु भएको छ।
यसो हुन्छ, सिद्धा, यो सिद्धा भनेको के भने जस्तो विद्या छ सिद्धा प्रकृति पुंस भन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, सुख सिद्धाको दशा लागेछ, दशा भनेको समय है, समय लाग्यो भने तपाईँ पास हुँदै जानुहुन्छ। अनि तपाईँले भर्खर विवाह गर्नुभएको छ, सिद्धाको समय लाग्यो, तपाईँलाई सन्तान छोरो हुन्छ है। विद्या छ सिद्धा प्रकृति पुंस त्यो हुन्छ भन्छ राम्रो पाटोमा। अब नराम्रो पाटोमा यहाँ के त भन्दा सिद्धाको दशामा उहाँलाई राजनीतिक लाभ अथवा आफ्नो मान सम्मानको लाभ हुनुपर्नेमा निचो ग्रह परेको हुनाले लाभ नपाएर अपमान चाहिँ हुने हो।
हजुरले गुरुबा, हजुरले एउटा सानो प्रश्न गर्न चाहेँ मैले।
सिद्ध भए तापनि। हजुर
उहाँलाई सरिता गिरीलाई साथ दिने मान्छेहरूले त कहिले जस पाउँदैन भन्नुभयो होइन, अनि सरिता गिरीको विरोधीहरूको चाहिँ के हुन्छ नि?
हो, उहाँको अहिले सरिता गिरीको यसो हुन्छ, उहाँ आफ्नै जो मान्छे निजो ग्रहको हुन्छ त्यो हुनाले विरोध गर्ने मान्छेलाई त्यो फरक पर्दैन, किनभने उसले जसले पनि
उहाँहरूलाई विरोधीलाई चाहिँ राम्रो हुने कि नराम्रो हुने?
विरोधीलाई नराम्रो हुँदैन, विरोधीलाई नराम्रो हुँदैन।
गुरुलाई एउटा प्रश्न मेरो,
हजुर
भनेको मतलब राम्रो हुन्छ।
हजुरले जन्म कुण्डली हेर्नुभयो, नेपालमा राजनीति गर्दाखेरि उहाँको चाहिँ राम्रो हुने, भारतमा गर्दाखेरि चाहिँ नराम्रो हुने, यो के हो?
हजुर यस्तो हुन्छ। यो के छ भने उहाँको समय अहिले तत्काल चाहे भारत होस् चाहे यहाँ होस् त्यो त्यति राम्रो पोजिटिभ होइन एक। तर के भने मामुली तपाईँले व्यावहारिक कुरामा बुझ्नुहुन्छ भने तपाईँको पक्षमा म लागेँ भने अर्कोतर्फको त विरोधी भयो नि त।
अब पुण्य सरले अघि त्यही भन्नुभयो, जस्तो नेपालमा राजनीति गर्दा चाहिँ उहाँलाई नराम्रो हुने, भारतमा गएर गर्दा चाहिँ हुने भन्नुभयो।
होइन, यो भन्न खोजेको कुरा के भने यो कुण्डली अक्षांश र देशान्तरको हिसाबले उहाँले बनाउनु भयो र नेपालमा हामी प्रेडिक्सन गरिरहनु भएको छ उहाँले।
यस्तो हुन्छ, अहिले जुन उहाँले जे पाउनु भएको छ नि, के भनेदेखि नेपालको सांसद पद पाउनुभयो, मन्त्री पद पाउनुभयो, त्यो त यहाँको कुरा गरिराखिएको छ नि त हामीले, होइन?
अब उहाँको घर चाहिँ के हुन्छ त?
अब यहाँबाट अवसान हो नि त।
घर के हुन्छ,
उहाँको घर के हुन्छ? घर पनि छ उहाँको, त्यो पनि खोसिन्छ कि सरकारले लिन्छ कि वा उहाँले बेचेर जानुहुन्छ कि के हुन्छ त?
अब जस्तो के हुन्छ भने अवसान यसो हुन्छ, कसैको भनेको व्यक्तिगत जुन सम्पत्ति हो त्यो व्यक्तिगत सम्पत्तिमा त उहाँलाई त्यो ठुलो आघात त्यहाँ चाहिँ पर्दैन, यो मान सम्मानको हिसाबमा चाहिँ त्यसको हिसाबमा भयो।
धनधान्यको स्थिति के छ अन्तिममा यो भनिदिनु।
धनधान्यको हिसाबमा उच्च ग्रह छन्, त्यसलाई त्यति के भनेदेखि सम्पत्ति सबै सर्वस्व हरण हुन्छ भन्ने होइन।
अब अन्तिममा एउटा हामी पुण्य सरसँग एउटा प्रश्न सोध्न चाहे।
देश द्रोही भए बापत पैसा कमाइने।
अहिले भारत र चाइनाको वार चलिरहेछ, 20 जना भन्दा बढी प्रहरी मरिसकेको, त्यहाँका सैनिक मरिसकेको भन्ने आएको छ र त्यस क्षेत्रमा नेपालका नेपाली गोर्खा सेनाहरूलाई पठाउँदैछ भारतले।
हजुर हजुर, मैले बिहानै स्ट्याटस लेखेर यता आएको थिएँ।
यो विषयमा के भन्नुहुन्छ? अन्तिम प्रश्न। हजुर,
भारतले असंलग्न परराष्ट्र नीतिलाई उल्लङ्घन गरेर नेपालको सेनालाई तेस्रो देश विरुद्ध लडाउने काम गर्न खोजिरहेको छ। नेपाली सेना नै भन्छु म त्यसलाई, गोर्खा भनिए पनि। र त्यो भर्ती केन्द्रको बारेमै हामीले ठुलो डिबेट चलाएको छौँ। गोर्खा भर्ती केन्द्र वास्तवमै नेपालको हितमा छैन भनेर हामीले लामो समयदेखि डिबेट गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी भारतलाई भन्न चाहन्छौँ, चीन हाम्रो मित्र राष्ट्र हो। भारतले यदि आफूलाई नेपालको मित्र ठानिरहेको छ भने कृपया तपाईँहरूले फ्रन्टियरमा, फ्रन्ट लाइनमा तपाईँहरूले गोर्खाली सेना अर्थात् नेपाली मूलका सेनालाई प्रयोग नगर्नुहोस्, ढाल नबनाउनुहोस्। जसरी फकल्यान्डको युद्धमा ब्रिटिसको तर्फबाट अर्जेन्टिनामा तपाईँले देख्नुभयो गोर्खाली गए, अफगान मिसनमा जाँदा पनि मर्ने गोर्खाली नै छन्। त्यस कारणले गर्दाखेरि नेपालीहरू वीर र बहादुर दुवै छन्। र यसपटक भारतलाई हामी स्पष्ट भन्न चाहन्छौँ, नेपालमा चीनको ठुलो लगानी छ, प्रभाव छ। भारतले पनि आफ्नो लगानी प्रभाव राख्न चाहन्छ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, न भारततिर कोल्टिन्छौँ न चीनतिर ढल्किन्छौँ। त्यस कारणले गर्दाखेरि खबरदार, नेपाली गोर्खाली फौजलाई चीन विरुद्धको लडाइँमा प्रयोग नगरियोस्।
हस्
बिहानकै न्युजमा पठाइसक्यो नि त हजारौँ सेनाहरू त्यो।
त्यो गलत गरिरहेछ। हामी युनाइटेड नेसनसम्म जान सक्छौँ यो विषयलाई लिएर।
हस् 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 पुण्य सर, तपाईँको
हस् हस्, धन्यवाद
हस्, धन्यवाद।
समयको लागि धन्यवाद।
धन्यवाद
ल, सर्वै भवन्तु
गुरुबा तपाईँलाई पनि धन्यवाद।
धन्यवाद गुरुबा।
सुखिनः, सर्वै सन्तु निरामय, सर्वजन हिताय।
सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति।
अब एक वर्षपछि त हाम्रो पुण्य सरले पनि लगभग भविष्यवाणी गर्न सक्ने हुनुहुन्छ क्या?
ज्योतिष शास्त्री पढ्यो भन्नुभयो होइन हजुरले?
गुरु गुरु।